नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यसभन्दा अगाडि जुन हाम्रो फरेन इम्प्लोइको निम्ति चाहिँ निष्कासन भएको टेड टावर लिमिटेड कम्पनीको आइपिओ रहेको थियो र त्यसै गरी चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनी रहेको थियो भने सो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र त्यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ होला र ती कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड हुनेछ र हामी सर्वसाधारणलाई चाहिँ त्यो कम्पनीको चाहिँ आइपिओ चाहिँ कहिलेसम्म आउनेछ र त्यो कम्पनीको चाहिँ आर्थिक अवस्था कस्तो रहेको छ र त्यसमा हामीलाई कतिको प्रफिट हुन सक्ला र त्यो कम्पनी कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया तपाईँ यी कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, योभन्दा अगाडि चाहिँ त हामीहरूलाई थाहा भएको कुरा हो, दुईवटा आइपिओ खुलेको हो है फरेन इम्प्लोइको निम्ति। एउटा टेड टावर लिमिटेड भन्ने कम्पनी खुलेको हो, त्यसपछि सानवी इनर्जी लिमिटेड कम्पनी खुलेको हो। अब टेड टावर लिमिटेड कम्पनी चाहिँ तपाईँको वैशाख 8 गतेदेखि 22 गतेसम्म खुलेको हो। त्यस कारणले गर्दाखेरि भर्खर अस्ति बन्द भएको यो कम्पनी। र टेड टावर लिमिटेड कम्पनीले चाहिँ करिब आफ्नो यसको चुक्ता पुँजी भनेको करिब जारी पुँजी भनेको करिब 81 करोड रुपियाँ हो है। 81 करोडको यसले 48% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। ठुलो आफ्नो भागको ठुलो पर्सेन्टेज बराबर चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। 48% भनेको धेरै नै हो। र यो टेड टावर लिमिटेड कम्पनीले चाहिँ रेकर्ड पनि ब्रेक गरेको छ है। के को रेकर्ड ब्रेक आइपिओले चाहिँ रेकर्ड ब्रेक गरेको छ, फरेन इम्प्लोइबाट भर्ने चाहिँ हाइएस्ट रेकर्ड अहिलेसम्मको। म अहिले एकछिनमा कुरा गर्नेछु। र यो टेड टावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो 48% आइपिओ निष्कासन गर्दाखेरि करिब 39 करोड रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो। 100 रुपियाँमा 39,71,693 किता निष्कासन गरेको, 39,71,693 किता आइपिओ निष्कासन गर्यो, जसको 10%ले हुन आउने चाहिँ करिब 3,97,159 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ के अरे निष्कासन गरेको थियो है। र सो कम्पनीको चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्दाखेरि चाहिँ कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्मको हाइएस्ट रेकर्ड 58,278जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ दिनुभएको छ। 58,278जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। र यो कम्पनीले निष्कासन गरेको 3,97,000 आवेदन परेको छ, करिब 12,92,380 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब हो है। 2-3 गुणाले चाहिँ ओभर सब्सक्राइब हो। तर 2-3 गुणाले ओभर सब्सक्राइब हो भन्दैमा चाहिँ डराउनु पर्दैन, किनकि 2-3 जना मध्ये एकजनालाई पर्ने चाहिँ होइन है, किनकि यसमा खुसी कुरा पनि रहेको छ। अब 58,278जना लगानीकर्ताहरूले आवेदन दिँदाखेरि म्याक्सिमम् फरेन इम्प्लोइमा चाहिँ 2-3 हजारको चाहिँ रिजेक्ट हुन्छ यहाँमध्ये, ढुक्क हुनुहोस्, किनकि कतिको खाता राम्रो हुँदैन, कतिको खातामा त्यो भ्यालिड हुँदैन, कतिको खाता रेमिट्यान्सको त्यो सिस्टम चाहिँ अहिले डामाडोल छ कि कतिले चाहिँ यसमा परेर अर्कोमा आवेदन दिँदाखेरि पनि आवेदन एक्सेप्ट हुन्छ, कतिको रिजेक्ट हुन्छ है। फरेन इम्प्लोइको चाहिँ जुन आवेदन चाहिँ अहिले त्यो के भन्ने होइन, त्यस्तो छ कि। अनि यसमा चाहिँ अब जो सुरु सुरु जो जो साथीहरूले भर्नु भएको छ है, कतिले चाहिँ पैसै नहालिकन पनि भर्नु भयो होला, उहाँहरूको चाहिँ रिजेक्ट हुने चान्स हुन्छ। अब त्यही भएर म्याक्सिमम् 2-3 हजारको रिजेक्ट हुन्छ भन्ने आश गरौँ। त्यसमध्ये 70%लाई चाहिँ ढुक्कले पर्छ। कतिजनालाई त भन्दाखेरि चाहिँ 39,716जना लगानीकर्ताहरूलाई चाहिँ पर्छ। 39,716जनालाई पर्छ र 58,000 भने मैले लगभग 55,000 जति यसको राख्नु छैन, किन 2-3 हजार चाहिँ रिजेक्ट हुन्छ भन्दाखेरि लगभग 15-16 हजारलाई पर्दैन, नपर्ने चाहिँ धेरै हुन्छ कि, नपर्ने भन्दा धेरै हुन्छ, करिब 70%लाई चाहिँ पर्छ, ढुक्क हुनुहोस्। र टेड टावर लिमिटेड कम्पनीको चाहिँ इपिएस 563 रुपियाँ रहेको छ। यसको नेटवर्थ पनि धेरै नै राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ ठिक ठिकै यसको मिड क्याप कम्पनी भएको कारणले 1000 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने सम्भावना रहेको छ।
र तपाईँहरू फरेन इम्प्लोइलाई 70%लाई पर्छ, लगभग लगभग पर्छ भन्ने नै आश गर्नु होला। र तपाईँहरू जो जो छ, जो जसले भर्नु भएको छ सबैलाई शुभकामना है, 100% नै शुभकामना। र यसको चाहिँ तपाईँले के भन्छ भने राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ सुनौलो अवसर रहेको छ। अब त्यसै गरी कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा है। सानवी इनर्जी लिमिटेड कम्पनीकोले चाहिँ योभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति नै आइपिओ निष्कासन गरेको थियो र फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीमा चाहिँ करिब यसले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ करिब 43 दशमलव बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो है। यसको कुल चुक्ता पुँजी भनेको करिब 88 करोड हो जारी पुँजी, र त्यसको 43% निष्कासन गर्दाखेरि 37 करोड रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको मात्र रु 100 रुपियाँ अङ्कित दरमा। 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ करिब 37,90,000 किता चाहिँ आइपिओले निष्कासन गरेको थियो। 37,90,000 किता आइपिओ निष्कासन गर्दाखेरि यसले चाहिँ करिब 8,80,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो है। फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र साथीहरू होइन, यो चाहिँ यसमा चाहिँ लोकलको निम्ति जुन 8,80,000 किता चाहिँ यसले लोकलको निम्ति निष्कासन गरेको थियो, जुन लोकलको स्थानीय बासिन्दाको चाहिँ त्यसमा चाहिँ धेरै थोरैजनाले मात्र आवेदन दिनुभएको थियो है। तर आवेदन चाहिँ लगभग लगभग बल्ल बल्ल ओभर सब्सक्राइब भयो है। करिब 3,863जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको थियो लोकल स्थानीय बासिन्दाको निम्ति। 8,80,000 निष्कासन गरेकोमा करिब 23,61,170 किताको लागि आवेदन परेको छ। यसमा चाहिँ करिब एकजनाले चाहिँ करिब 227 कितासम्म पाउन सक्ने चान्स छ है। एभरेजमा भनेपछि लगभग लगभग कोहीले 400 किता 300 किता पनि पाउँछ। एभरेज भनेको चाहिँ सबैले त 227 किता एप्लाई गरे हुँदैन, कसैले 50 किता गरे होला, कसैले 100 किता गरे होला है। तर एभरेजमा 227 कितासम्म पाउँछ भनेपछि 300-400 कितासम्म पाउँछ यो चाहिँ लोकलको निम्ति। तर 3 वर्षमा बेच्न पाउँदैन, नियम चाहिँ फेरि त्यही हो है। र फरेन इम्प्लोइको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइमा पनि करिब ट्रेड टावरभन्दा अगाडि नै यो बन्द भएको कारणले गर्दा सबैभन्दा हाइएस्ट रेकर्ड ब्रेक चाहिँ यसमा भएको थियो, त्यसपछि फेरि ट्रेड टावरमा भयो है। यसमा चाहिँ करिब के अरे हाम्रो 18 गतेसम्म टाइम थियो है। 18 गतेसम्म चाहिँ लगानीकर्ताहरूले आवेदन दिनुभयो र यो कम्पनीमा चाहिँ करिब 58,000 लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। सानवी इनर्जीमा 58,000 लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ भनेपछि यस कम्पनीले चाहिँ फरेन इम्प्लोइलाई निष्कासन गरेको भनेको जम्मा 2,91,000 किता, 2,91,000 किता आइपिओ निष्कासन गरेकोमा चाहिँ पर्ने चान्स कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 29,100 जनालाई चाहिँ पर्छ, 29,100 जनालाई पर्छ। यसमा पनि तपाईँको लगभग लगभग मान्नु न 50% भन्दा बढी चान्स छ, 50 देखि 55% चाहिँ चान्स छ। यसमा पनि पर्ने नै बढी हुन्छ है। करिब करिब 30,000लाई पर्छ भने मान्नु होला है। 29,100 भनेको लगभग 30,000 जति। यसमा नि 58,000 आवेदन परेको छ भने 2-3 हजारको त त्यसै रिजेक्ट भइ नै हाल्छ। कतिको त रेमिट्यान्समा खातामा पैसै हाले हुँदैन, त्यही पनि डाइरेक्ट एप्लाई गरे हुन्छ। मैले चाहिँ बारम्बार भनेको हुन्छु, तपाईँको यदि रेमिट्यान्स एकाउन्ट हो भने एटलिस्ट 50,000 रुपियाँ चाहिँ हाल्नु है। नेपालबाट हालेर हुँदैन कि तपाईँले जुन कन्ट्रीमा काम गरेको छ त्यो कन्ट्रीबाट चाहिँ 50,000 हाल्नुपर्छ, अनि मात्र भ्यालिड हुन्छ त्यो एकाउन्ट। कतिले चाहिँ त्यत्तिकै मात्र पनि एप्लाई हालिरहेको हुन्छ है। त्यस कारणले अब यसमा मैले भनिहालेँ 58,000मा तपाईँको 2-3 हजार रिजेक्ट हुन्छ। 2-3 हजार रिजेक्ट हुँदाखेरि चाहिँ 29,000लाई पर्छ भने चाहिँ लगभग लगभग त्यही 55% चाहिँ चान्स छ, 29,100लाई पर्छ। अब को को पर्नुहुन्छ यो भिडियो हेर्ने जति सम्पूर्ण साथीहरूलाई चाहिँ परोस्, मेरो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ है। र यसको चाहिँ एकदम राम्रो रहेको छ नेटवर्थ चाहिँ करिब 120 रुपियाँ चाहिँ यसको नेटवर्थ छ र इपिएस चाहिँ करिब 17 रुपियाँ रहेको छ है। इपिएस 17 रुपियाँ भनेको हाइड्रो पावरमा इपिएस 17 रुपियाँ भनेको कुनै कुनै कम्पनीको हुन्छ। त्यस कारणले गर्दाखेरि यसको मूल्य पनि सजिलै 600देखि 700 रुपियाँसम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ।
र तपाईँलाई यो जुन सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ परोस्। अब यसको बाँडफाँड कहिले हुन्छ त सानवी इनर्जी लिमिटेडको भनेको चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ शुक्रबारसम्ममा चाहिँ बाँडफाँड हुन्छ है। शुक्रबारसम्ममा चाहिँ हाम्रो फरेन इम्प्लोइको बाँडफाँड हुन्छ। त्यसपछि अर्को हप्ता चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ खुल्नेछ। जेनरल पब्लिक छ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ अर्को हप्तादेखि चाहिँ यो कम्पनीको आइपिओ खुल्ने चान्स छ। टेट टावर लिमिटेड कम्पनीको चाहिँ यो हप्ता चाहिँ अलि हुँदैन कि जस्तो छ है, तर हुन पनि सक्छ। अब क्यापिटलमा भर पर्छ, क्यापिटलले कति फास्ट काम गर्छ भन्ने कुरो है। लक्ष्मी सनराइज क्यापिटल रहेको छ टेट टावरको र त्यसै सानवी इनर्जीको चाहिँ नेपाल एसपिआई मर्चेन्ट रहेको छ। सानवी इनर्जी लिमिटेडको चाहिँ शुक्रबारसम्ममा चाहिँ बाँडफाँड भइसक्छ है भने टेट टावर लिमिटेड कम्पनीको चाहिँ आउने हप्ताको सोमबारसम्ममा चाहिँ बाँडफाँड भइसक्छ। त्यसपछि चाहिँ फेरि जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनी खुल्छ र फरेन इम्प्लोइको निम्ति चाहिँ अब सकियो नि भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागेको छ भने चाहिँ सकिया छैन। विकास हाइड्रो पावर आउँदैछ है। अब एक दुई दिनभित्रमा विकास हाइड्रो पावरको मिति तोक्छ यसले, सम्भवतः आइतबार वा सोमबारदेखि चाहिँ यसले निष्कासन गर्ला है। विकास हाइड्रो पावर कम्पनीले पनि आइपिओ चाहिँ निष्कासन गरेको छ। करिब 44,54,000 किता चाहिँ आउँदैछ 100 रुपियाँ अङ्कित दरमा है। यसको चाहिँ करिब अब 8देखि 10 लाख चाहिँ लोकललाई छुट्याएर बाँकी रहेको 34 लाख भनेपछि करिब 3देखि 3.5 लाख चाहिँ कति लोकललाई छुट्याउने भनेको अहिलेसम्म जारी गरेको छैन, जारी गरेपछि थाहा हुन्छ। र तपाईँको यो चाहिँ तपाईँले चाहिँ यो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइको निम्ति फेरि खुल्छ है अब 2-3 दिनपछि। त्यसमा पनि लगभग लगभग 30,000देखि 34,000जना 35,000सम्मलाई पर्ने चान्स छ है। त्यस कारणले विकास हाइड्रो पावरको निम्ति चाहिँ तयारी भएर बस्नु होला तपाईँ यदि फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ। यो भयो तपाईँहरूको निम्ति अपडेट। अब जेनरल पब्लिकको निम्ति चाहिँ अब खुल्ने भनेको चाहिँ आउँदो हप्तादेखि Sanvi energy limited, TET tower limited, हाम्रो जेठ महिनामा चाहिँ वालछाल कम्पनी खुल्नेछन् है, किनकि फरेन इम्प्लोइको सकेपछि बल्ल खुल्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई कुनै पनि जिज्ञासा भयो अवश्य मात्र कमेन्ट गर्नु होला र यो भिडियो जो जसले हेर्नुभएको छ उहाँहरू सबैजनालाई शुभकामना रहेको छ। र साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा वा प्रश्न भयो अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ र कति किता आवेदन दिनुभएको छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।